यो पनि खिचेर हालिदिनु। यस्तो रमाइलो हुन्छ कि उहिलेको न्याम एउटा कस्तै मजा लाग्छ कि।
यो कुखुराको मासु, यो रुख टमाटरको अचार, तामाको अचार, सिमसाग, ढेँडो भात।
अनि तामाको अचार पनि रहेछ, कुखुराको मासु, कति मजाले। म भुटानकै नियम पो सम्झिएर आयो त दाजु मलाई, भाउजू होइन र, राम्रो लाग्यो मलाई। अनि हाम्रो कान्छी बुवाहरूले पकाएको कस्तो बिर्सिएको रहेन रहेछ।
यतापट्टि बसेको भए चाहिँ हुन्थ्यो नि काका। यतापट्टि बसेको भए चाहिँ।
हामी दाजुभाइ यस्तै।
ए काकाको यहाँ पासपोर्ट लगाउनु त।
ल ल, अब हेरौँ है, हामी दाजुभाइ भाउजू, साइला छोरा, कान्छा छोरा त काममा गएका छ। कान्छी बुवाहरूले पकाएको खानासाना अब लिएर चाहिँ अब खान थाल्यो। रमाइलो लाग्यो मलाई पनि। नर्थ क्यारोलिनामा आइपुगेको छु म पनि पेन्सिल्भेनियाबाट। भुटानकै याद आउँछ मलाई खाँदाखेरि। ल खान थाल्यो है नानी हामी। अब ज्यागी पर्ले दाजु भाउजू। आमा, यो जम्मै कुरो चाहिँ आइपुगेको छ नेपाल, ए के अरे अमेरिकामा। छैन भन्ने कुरो चाहिँ केही पनि छैन यो ठाउँमा। अमेरिकामा आउनुलाई नै भाग्य मानिरहेछौँ हामी। जस्तो भने त्यस्तो पाइँदो रहेछ। चिन्ता नमान्नु है, अमेरिका आउनुलाई छ भने हात उठाएर आउनु है, चेलीबेटी होस् कि चेलाहरू होस् कि आउनु। रमाइलो छ यो ठाउँ। टाढो जानु पर्दैन, खेती लाउनु पर्दैन, जे भन्यो त्यही पाइँदो रहेछ। धन्यवाद।